के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 28 गते बुध ग्रहले फेरि सूर्यको घरमा, राजाको घरमा अस्त हुँदैछन्। अस्त हुँदा विभिन्न मेष राशिदेखि मीन राशिसम्म देश र विदेश या संसारमा रहनुभएका र विभिन्न प्राकृतिक लगायत तपाईँको मानव जीवनमा बुधले कस्तो असर पार्दैछ त 2081 साल श्रावण महिना, यो पावन महिनामा भगवान शिवको निकै प्रिय महिनामा विशेष गरेर यो बुध ग्रहले के गर्न खोजिरहेको छ, गर्न के खोजिरहेछ, के गर्दैछ, कुन कुन व्यक्तिलाई हानि हुनेछ, कुन व्यक्तिलाई लाभ हुनेछ, विशेष गरेर यसका समस्याबाट हामी कसरी मुक्ति पाउने र यो अस्तमा गर्नुपर्ने के छन् उपायहरू, किन पटक पटक ग्रहले अस्त उदय र यसै गरी तपाईँको लागि विभिन्न कारणहरू आउने गर्छन् ग्रहका कारणले। अब बुध कहिले अस्त, कहिले शुक्र नीच, कहिले सूर्य अस्त, यसै गरी बृहस्पति अस्त, शुक्र अस्त, यस्तो अवस्थामा हामीले अनेक प्रकारका समस्याहरू र बाधाहरू भोग्नुपर्ने हुन्छ। र विक्रम सम्वत 2081 साल श्रावण महिनाको 28 गते र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र सन् 2024 12 अगस्तको दिनमा 2024 12 अगस्त तपाईँको लागि यो सोमबारको दिनमा श्रावण शुक्ल पक्ष तिथिमा अष्टमी तिथिमा तपाईँको जुन बुध ग्रह राजकुमार ग्रह भनेर चिनिन्छन् ग्रहमा, यी ग्रह चाहिँ तपाईँको कहाँ गएर अस्त हुँदैछन् भन्दा सिंह राशिमा। सिंह राशिमा अस्त हुँदाखेरि अनेक प्रकारका समस्याहरू पक्कै पनि आउन सक्छन्। बुद्धिको भावमा, सन्तानको भावमा गएर अस्त हुँदैछन्। यसै कारणले गर्दा अनेक प्रकारका बाधा, अवरोध, समस्याहरू नआउलान् भन्न सकिँदैन। यो दिनमा कालयुक्त दक्षिणाय वर्ष र यसै गरी सोमबार श्रावण शुक्ल पक्ष र तिथिमा अष्टमी तिथि र यो 4 बजेर बिहानको 51 मिनटसम्म पर्सिपल्टसम्म रहनेछन् र त्यसपछि चाहिँ नवमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा स्वाति नक्षत्र, योगमा शुक्ल योग परेको छ, आनन्द योगमा छत्र योग परेको छ र यसै गरी तपाईँको चन्द्रमा त्यो दिनमा तुला राशिमा रहनेछन् र दिनमान घडी 13 घडी 9 पला र सूर्य उदयको समय त्यो दिनको 5 बजेर 33 मिनटसम्म र सूर्यास्तको समय बेलुका 6 बजेर 42 मिनटभित्रमा भइसक्नेछन्। यो यस्तो परिवेश परिस्थितिमा अब समग्रमा बुध ग्रह जस्ता ग्रहले, राजकुमार ग्रहले, बुद्धिका कारक ग्रहले अब विभिन्न राशिहरूलाई पनि प्रभाव पार्ने, जनजीवनमा, मानव जीवनमा, राजनीतिकमा, व्यापार व्यवसायमा, सेयर मार्केटहरूमा, विभिन्न क्षेत्रमा यसले प्रभाव पार्न सक्छ र यसको प्रभाव के कस्तो छ हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। बुध सिंह राशिमा अस्त हुँदा यी बुद्धिका ग्रह हुन्, व्यापारका ग्रह हुन्। यस कारणले कुनै पनि हामीले क्षेत्रलाई हेर्ने हो भने बुध ग्रहको प्रभाव व्यापार व्यवसाय कुण्डलीमा यदि अशुभ भए नकार्न सकिँदैन, तपाईँलाई अप्ठ्यारो परिस्थिति नपर्ला भनेर सोच्ने क्षमताको प्रदान पनि बुधले गर्छन्। बिजनेस व्यापारलाई बुधले हेर्छन्, ब्याङ्क ब्याङ्किङ र यसै गरी अनलाइन डिजिटल मार्केट, स्टक मार्केटमा पनि बुधले हेर्छन्। यदि कुण्डलीमा बुध बलियो भए व्यक्ति व्यापारमा निकै सफलता प्राप्ति गर्दछ र यसको अवस्था बलियो छ भने उसले राज गर्छ। यदि बुध कमजोर अवस्थामा छन् भने व्यक्ति निकै पनि व्यापार व्यवसायमा पनि असफलता प्राप्ति गर्ने गर्दछ। बुध तपाईँको लागि 2081 साल श्रावण 28 गते 2024 28 अगस्तको दिनमा तपाईँको 9 बजेर 49 मिनटमा बुध अस्त हुनेछन् सिंह राशिमा। यसको नतिजा व्यक्तिहरूको आत्मविश्वास कम हुने, सही निर्णय लिनमा गाह्रो हुने, बाधाहरू आउने, व्यापार व्यवसायमा अनेक प्रकारका समस्याहरू झेल्नुपर्ने र कुल मिलाएर हेर्ने भने दैनिक जीवनमा पनि तपाईँको स्थिरता कम बढी भएर जान सक्ने योगहरू र प्रभावशाली योगहरू रहेका छन्। र म समग्रमा अब भिडियो धेरै लामो नगरिकन समग्रमा राशिफलतिर बढ्छु। सबैजनाले लाइक र सेयर कमेन्ट गर्नुहोला। पहिलो राशि मेष राशिमा। मेष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मेष राशिका व्यक्तित्वहरूका लागि अबको समय हेर्ने हो भने बुध तपाईँको लागि तेस्रो र षष्ठम स्थानका रोगेश र तृतीयका मालिक भएर तपाईँको पञ्चमेशमा सिंहको घरमा, राजाको घरमा, सूर्यको घरमा अस्त हुँदाखेरि यो ग्रहले तपाईँलाई एउटा ठुलो एउटा अवधिमा एउटा ठुलो प्रभावमा पार्न सक्ने या चिन्ताले सताउन सक्ने या केही सङ्कटमा पार्न सक्ने योगहरू बनाएको छ बुध ग्रहले है। अब अन्य ग्रहले तपाईँलाई फेरि सूर्यले त एकदमै राम्रो फल दिन्छ, नदिने होइन, तर बुध ग्रहले, राजकुमार जस्ता ग्रहले व्यापारमा हानि गर्ने, विदेशमा हानि गर्ने, स्टक मार्केटहरूमा हानि गराइदिन सक्ने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँलाई नआउलान् भन्न सकिँदैन। जागिर, पेसा, व्यापार, व्यवसायमा पनि रुकावट नकार्न सकिँदैन र अनेक प्रकारको यसमा अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। भविष्यमा चिन्ताको बारेमा बढी बढ्न सक्छ र त्यसको बारेमा विचार गर्नुपर्ने अवस्था मेष राशिलाई हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रबाट नाफा कमाउन तपाईँको लागि प्रगतिका क्षेत्रमा तपाईँले नयाँ नयाँ व्यापारी व्यवसायसँग डिल गर्नुपर्ने अवस्था पनि देखाउँछ। अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ आर्थिक लाभको क्षेत्रमा खर्च दुवैको स्थिति बराबर रहनेछ। खर्च र लाभका दुवै बाटाहरू बराबर छन्। त्यसमा तपाईँले अलिकति यसमा चाहिँ धैर्यता राख्नुपर्ने हुन्छ। पैसाको गुन्जाइस तपाईँले अलिकति ख्याल गर्नुभयो, खर्च गर्नबाट जोगिनुभयो भने केही राम्रो हुनसक्छ। सन्दर्भमा हेर्ने हो भने अलिकति उतार चढावहरू छन्। व्यापार व्यवसायमा ठुलो लगानी गरिहाल्ने या आत्तिएर हतारिएर लगानी गर्ने समय छैन। सम्बन्ध, प्रेम जीवन, सन्तान, बुद्धि, विवेकका सम्बन्धीहरू कुरालाई लिएर लामो दूरीको यात्रा, विदेश यात्रा, कला सङ्गीत क्षेत्रहरूलाई मेष राशिलाई चाहिँ यो बुधले चाहिँ अलिकति प्रभाव पार्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ, जसका कारणले तपाईँले अनेक प्रकारका बाधाहरू र समस्याहरू यहाँ अलिकति बेहोर्नुपर्ने हुन्छ। बालबालिकाको स्वास्थ्यलाई खर्च गर्नुपर्ने, आफ्नो स्वास्थ्यलाई खर्च गर्नुपर्ने, स्वास्थ्यमा अलिकति बढी असर गर्न सक्ने मानसिक तनावहरू, चिन्ताहरू तपाईँको लागि यही साउन 28 गतेबाट बुधले तपाईँलाई यो विभिन्न प्रभावहरू पार्न सक्छ। त्यसकारणले होसियार र सजग हुनुपर्ने अवस्था पनि धेरै नै देखिएको छ। अब यस्तो अवस्थामा तपाईँले ओम भौमाय नमः, ओम बुधाय नमः गणेशजीको आराधना गर्नुभयो भने मेष राशिलाई शुभ हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने बुधले साउन 28 गतेबाट 12 तारिक जुलाई अगस्टको तपाईँको लागि 2024बाट जब राशिमा सिंह राशिमा अस्त हुँदैछ बुधले, यसले चाहिँ तपाईँको बुध अर्को पञ्चम भावको मालिक र तपाईँको लग्नेश द्वितीयको मालिक भएर सुखेशमा गएर अस्त हुँदैछ, सुख भावमै अस्त हुँदैछ, जलेको दियो निभ्दैछ। यस कारणले गर्दा परिवारमा केही समस्या आदि तपाईँलाई उठाउनु पर्ने हुनसक्छ। केही बाधाहरू, अवरोधहरू, सङ्कट, समस्याहरू र सातौँ दृष्टि कर्मस्थानमा पनि परेको छ। सिधा सातौँ दृष्टि तपाईँको व्यापार, व्यवसाय, जागिर, पेसा त्यो क्षेत्रमा पर्दाखेरि तपाईँलाई जीवनमा अनेक प्रकारका बाधाहरू नआउलान् भन्न सकिँदैन। बुध एउटा राजकुमार ग्रह, ग्रहमा शुभ ग्रह नै हुन्। यसले अलिकति व्यापार व्यवसायमा धक्का दिन सक्छ वृष राशिलाई। जागिर पेसामा तपाईँको अब कुनै प्रमोसनका लागि, वेतनमा वृद्धिका लागि, आफ्नो कामका लागि यहाँ अनेक प्रकारका बाधाहरू देखिएका छन्, समस्याहरू देखिएका छन् र तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणामहरू नआउन सक्छ। व्यापार व्यवसायमा लाभ हानि दुवै तपाईँको लागि बेहोर्नुपर्ने हुन सक्छ र प्रतिस्पर्धाहरूमा अलिकति बाधाहरू, अवरोधहरू तपाईँले झेल्नुपर्ने हुन सक्छ। आर्थिक हिसाबले पारिवारिक जीवनमा धन खर्च हुने, मानसिक तनाव हुने र समस्याहरू पर्न सक्ने थुप्रै बाधाहरू आउन सक्छन्। सम्बन्धको सन्दर्भमा तपाईँलाई प्रियजनहरूबाट, जीवनसाथीबाट, प्रेम रिलेसनबाट, आफन्तजनहरूबाट पनि अलिकति समस्याहरू उठाउनु पर्ने योगहरू विशेष रूपमा देखाएको छ। र अन्तमा गएर स्वास्थ्यकै कुरा गर्ने भने पनि जीवनमा सुख हानिबाट तपाईँको जीवन बित्न सक्छ। बुधले तपाईँलाई सुख भावमा बसेर एक त द्वितीय धनलाई हानि गरेको छ, एक त पञ्चमेश सन्तान बुद्धिलाई पनि असर गर्नेछ, अनलाइन डिजिटल मार्केटहरूलाई प्रभाव पार्नेछ, त्यहाँमाथि पनि तपाईँको सुख र कर्मलाई पनि यसले प्रभाव पार्नेछ। एउटा मात्रै भावको मालिक नभइकन तपाईँको लागि भाव तथा भावेश फल, दशाफलको हिसाबले पनि तपाईँलाई धेरै प्रभावहरू यसले पार्न सक्छ। र यसै समग्रमा तपाईँले अलिकति जोगिएर काम गर्नुपर्ने अवस्था देखिन्छ र स्वास्थ्यमा पनि निकै अप्ठ्यारा परिस्थितिहरू रहेका छन्। अब यसमा चाहिँ तपाईँले के गरेर हामीले समाधान छुटकारा पाउन सकिन्छ भन्दा बुधबारको दिनमा बुध ग्रहको होम गर्ने र बुध ग्रहको मन्त्र जप गर्नाले सुफलको प्राप्ति हुन सक्छ। र म अब अर्को राशि लिएको छु, मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तित्वलाई हेर्ने हो भने 2081 साल श्रावण महिनाको तपाईँको 28 गतेबाट जब बुध तपाईँको लग्नेश पनि हुन् र अर्को कुरामा चाहिँ लग्नेश र तपाईँको लागि चतुरेश भएर तपाईँको लागि तृतीयशमा गएर गोचर गर्दैछन्। अब यो अवस्था भनेको एक त आफू स्वयंलाई, एक त तपाईँको तृतीयशमा जानु, पराक्रम भावमा जानु, दाजुभाइ दिदीबहिनी यात्राको भावमा पराक्रम भावमा जानु र यसले अब तपाईँलाई कस्तो फल दिन्छन् त? सुखेशको मालिक पराक्रम भावमा जाँदैछन्। अब हुनसक्छ मिथुन राशिलाई विशेष गरेर बुध तपाईँको लागि लग्नेश, चतुरेश, सुखेश केन्द्रको मालिक केन्द्रमै रहँदा र केन्द्रको मालिक केन्द्रमा र पराक्रम भावमा जाँदाखेरि यस राशिमा अस्त हुँदा पनि तपाईँलाई विकास, उन्नति, प्रगति, समृद्धि, विदेश यात्रा, दाजुभाइ दिदीबहिनी, आफन्तजनहरू, कुटुम्ब परिवारमा तपाईलाई एउटा राम्रो प्रतिफल र परिणामहरू प्रदान गर्नेछन्। मिथुन राशिको भाग्यमा तपाईको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू प्राप्ति हुनेछन् र देश विदेशको यात्रा गर्नका लागि, भ्रमण गर्नको लागि र लामो दूरीको यात्राका लागि परिवार सँगसँगै अनि अर्को कुरामा चाहिँ तपाईलाई कुनै दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा जानको लागि पनि अद्भुत शुभ नजरको शुभ फलको प्राप्ति गराउँदै हुनुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, बेरोजगारीहरूका लागि उच्च प्रगतिका योग र जागिर पेसामा पनि उच्च पद प्रतिष्ठाको योगहरू मिथुन राशिलाई निर्माण गरेको छ। व्यापार व्यवसायमा राम्रो मुनाफा र लाभहरू कमाउन सक्ने योगहरू बनेका छन् र दिन दुई गुणा रात चौगुना गरी मिथुन राशिले प्रगति गर्न सक्नुहुन्छ। यसै गरी यात्राबाट पनि थुप्रै लाभहरू र सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। आर्थिक अपेक्षा पनि बलिया रहनेछन् र धन बढाउने तपाईको लागि अत्यन्त शुभ रहेको छ। सम्बन्धको कुरा गर्दा जीवनसाथीबाट पनि तपाईको आनन्दमय जीवन प्राप्ति हुनेछ। सम्बन्धमा तपाईको अत्यन्त बलियो रहनेछ। रिलेसन, कला, सङ्गीत, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशी संस्था, हरेक क्षेत्रमा मिलेर काम गर्नको लागि व्यक्तिहरूसँग पनि शुभ फलको प्राप्ति हुनेछ। अन्तमा गएर स्वास्थ्यकै बारेमा कुरा गर्ने हो भने तपाईको लागि स्वास्थ्यमा पनि त्यति ठुलो समस्याको सामना गर्नुपर्ने अवस्था देखिँदैन। लाभहरू थुप्रै प्राप्ति हुनेछन्, खुसी मिल्नेछ, सुख मिल्नेछ, शान्ति मिल्नेछ। अद्भुत राम्रो योगहरू यहाँहरूलाई देखिन्छ। अझै जीवनमा प्रगति होस्, राम्रो होस् र जीवनमा कुनै पनि नकारात्मक प्रभावहरू नआओस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले बुधबारको दिनमा गणेशको पूजा गरिदिने, दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुभयो भने दिन दुई गुणा रात चौगुना गरी अझै प्रगति हुनेछ हजुरहरूको लागि। अब अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई साउन 28 गतेबाट बुध अस्त हुँदाखेरि तपाईँको बुध तृतीयेश र व्ययेश तपाईँको लग्नेशमा द्वितीयेशमा गएर गोचर गर्नेछ। एक त तपाईँको खर्च, हस्पिटल, रोग, ऋण आदिलाई, जेल कोर्ट कचहरीलाई हेरेको छ भने अर्को चाहिँ तपाईँको लागि दाजुभाइ र दिदीबहिनी, यसमा तपाईँले अलिकति आर्थिक पक्षलाई लिएर ध्यान दिनुपर्ने अवस्था बनाएको छ। व्यक्तिगत जीवनमा अलिकति अवस्थाहरू तपाईँलाई अप्ठ्यारो परिस्थितिहरूको सिर्जना गर्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा सन्तुष्टि नहुन सक्ने र बाधाहरू र अवरोधहरूका कारणले तपाईँलाई एकदमै गाह्रो र अप्ठ्यारो परिस्थितिहरू बनाउन सक्छ। व्यापारका क्षेत्रबाट हानिकार हुन सक्ने सम्भावना छ। धन बचत गर्न गाह्रो हुन्छ। यात्राको योग चाहिँ एकदमै राम्रो छ। विदेश यात्रा जानु चाहनुहुन्छ, विदेशको लागि ट्राई गर्दै हुनुहुन्थ्यो, विदेशको लागि कुर्दै हुनुहुन्थ्यो भने राम्रो छ। व्यापार व्यवसायसँग सम्बन्धित तपाईँ फसिन सक्ने, ठुलो व्यापारमा हानि हुन सक्ने, त्यसकारणले बुबा आमाको या कुनै विज्ञ व्यक्तिहरूको सल्लाह र सुझाव लिएर कर्कट राशिले अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आर्थिक हिसाबले थप तपाईँलाई धन प्राप्त गर्नमा केही सफल भए तापनि खर्च पनि त्यत्तिकै देखिएका छन्। कमाए पनि पैसा बचत हुन गाह्रो छ। अर्को कुरामा व्यक्तिगत जीवन, जीवनसाथी, आफन्तजन, प्रेम रिलेसन, कला सङ्गीत, शिक्षा, सन्तान, बुद्धि विवेक, आफ्नो व्यापार, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित तपाईँको लागि धेरै बाधाहरू र अवरोधहरू तपाईँले भोग गर्नुपर्ने अवस्था देखिन्छ। कमजोरी अवस्था कर्कट राशिले रहेका छन्। आमाको स्वास्थ्यलाई या आफ्नो स्वास्थ्यलाई कुरा गर्ने हो भने आँखाको जलन, खुट्टाको दुखाइ, हड्डी या नसासँग सम्बन्धित समस्याहरू तपाईँको लागि रोग प्रतिरोधको क्षमता नै कम छ र यसमा रोग नलाग्ला भन्न सकिँदैन, नकार्न सकिँदैन। यसका कारणले बुध अस्त हुनु भनेको मेष राशि, वृष राशि, कर्कट राशिलाई अलिकति मध्यम अवस्था देखाएको छ। अब कर्कट राशिले मन्त्र जप गर्नुपर्दा ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि यहाँ के छ भन्दाखेरि अब बुध चाहिँ तपाईँको आय भावको मालिक र लग्नेशका मालिक छन्। यसले चाहिँ तपाईँको बाह्रौँ भावका मालिक छन्। अब लग्नमा गएर अस्त हुँदैछन्। सिंह राशिको लग्नमै बसेर, राजाकै घरमा बसेर अस्त हुँदैछन्। यसले जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूलाई केही धन, स्वास्थ्य, केही जीवनमा ध्यान दिनुपर्ने केही आवश्यकता अलिकति बढी देखिएको छ, धनलाई, खुसीलाई, स्वास्थ्यलाई। र जागिर पेसाको क्षेत्रमा प्रगतिको बारेमा केही सन्तुष्टि त्यति राम्रो पनि नहुने र ठिकठाकै ठिकठाकै हुने, किनकि आय भावको मालिक अलिकति पोजिटिभ ठाउँको मालिक भएको कारणले केही धनको विषयमा चाहिँ तपाईँलाई सन्तुष्टि केही विदेशी स्रोत साधनबाट, केही बाहिरीबाट तपाईँको धन लाभ हुने योगहरू बनाएको छ। व्यापार र व्यवसायका क्षेत्रमा मुनाफा राम्रो प्रगति गर्ने, तपाईँले प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने, प्रतिस्पर्धामा सफल हुन सकिने योगहरू बनाएका छन् र आर्थिक हिसाबले धनको लाभ बचत गर्नमा सफल अनुकूल योग छन्। यात्रामा लाभ मिल्नेछ र व्यक्तिगत जीवन, जीवनसाथी नजिकै गर्दाखेरि तपाईँको अनुकूल फलको प्राप्ति र परिणामहरू जीवनमा खुसी अनुभूति प्राप्त गर्न सक्ने योगहरू धेरै बनेका छन्। स्वास्थ्यको हिसाबले अलिकति गर्मीसँग सम्बन्धित र एलर्जीले अलिकति कष्टकार र पाचन क्रियालाई प्रभाव पार्न सक्छ सिंह राशिका व्यक्तिलाई। अब यहाँहरूले ओम भास्कराय नमः, ओम घृणीसुराय नमः, ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। कन्या राशि लिइसकेको छु मैले। कन्या राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा सबैको रक्षा र कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब विशेष गरेर अगाडि बढ्दैछु। यस राशिका व्यक्तिको बारेमा हेर्ने हो भने अब के छ त तपाईँको भविष्य, तपाईँको भाग्य, तपाईँको सबै क्षेत्रमा विचार गर्दाखेरि यस राशिका व्यक्तिलाई बुध तपाईँको लग्नको मालिक पनि हुन्, बुध दशम स्थानका स्वामी पनि हुन् र बाह्रौँ घरमा अस्त हुँदैछन्। यो समयमा तपाईँलाई केही यात्रामा अलिकति बोझ, अप्ठ्यारो परिस्थितिहरू उठाउनु पर्ने, तपाईँको यो टाल्न सकिँदैन, अलिकति गाह्रो अप्ठ्यारो हुन सक्छ। जागिर र पेसा, व्यापार व्यवसायको क्षेत्रमा वर्तमान तपाईँले कुनै कार्यलाई सोचिरहनु भएको छ भने त्यति सजिलो सम्भव छैन, अलिकति गाह्रै छ काम कर्मको क्षेत्रमा। व्यापार र व्यवसायका क्षेत्रमा नाफा प्राप्त गर्न भाग्यले त्यति साथ नदिने, अप्ठ्यारा परिस्थितिहरू, रुकावटहरू, तपाईँका जीवनमा अनेक प्रकारको हानिहरू उठाउनु पर्ने योगहरू छन्। आर्थिक हिसाबले खर्च जीवनमा धेरै छ र बुधले अनेक त धन हानि गर्न सक्छ, क्षमता प्रभावित पार्न सक्छ। यसका कारणले होसियार हुनुपर्नेछ। व्यक्तिगत जीवनमा रहेका समस्या, जीवनका खुसीहरूलाई पनि यसले अलिकति कम गराउन सक्छ र स्वास्थ्यको हिसाबले तपाईँलाई विभिन्न खुट्टा घुँडासँग सम्बन्धित, साँप्रासँग सम्बन्धित यी पीडाहरू, नसाहरू, खुट्टा बाम्डिने पीडाहरू, तनाव, डिप्रेसन, यी कुराहरू, निद्राको समस्याहरू प्रभाव पार्न सक्ने योगहरू छ। त्यसकारणले होसियार हुनुपर्ने अवस्था देखाएको छ। अब ओम नमो नारायणाय मन्त्र दैनिक रूपमा जप गर्नुपर्छ 108। तुला राशिको बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तित्वहरू जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म हृदयकोणबाट नमन गर्न चाहन्छु। तुला राशिका व्यक्तित्वहरूलाई बुध तपाईँको लागि नवम र बाह्रौँ भावको समय भएर आय भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो पोजिटिभ भाव हो। आय भावमा गोचर गर्नु भनेको तपाईँको लागि दिनचर्या, आफ्नो भाग्यमा केही लाभ उठाउन सक्ने, केही जीवनमा राम्रो निर्णयहरू लिन सकिने, केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने, तर कामयाब नहुन पनि सक्ने देखिन्छ, धक्का लाग्न सक्छ। जागिर पेसा वेतनमा वृद्धि, पदोन्नति मिले तापनि विशेष परिणामहरू, मध्यम फलहरूको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। व्यापार र व्यवसायका क्षेत्रमा पैसाको समस्या झेल्नुपर्ने अवस्था छ। केही एलर्जीहरू, केही अप्ठ्यारा परिस्थितिहरू, केही लाभिन्त भए तापनि अप्ठ्यारा परिस्थितिको तपाईँले सामना गर्नुपर्नेछ। आर्थिक हिसाबले खर्च बढ्छ। कहिलेकाहीँ व्यापारमा मुनाफा कायम हुन अलिकति हानि उठाउनु पर्ने योगहरू रहेका छन्। स्वास्थ्यको हिसाबले अलिकति आत्तिने, घबराउने, अलिकति समस्याहरू, स्वास्थ्य समस्याहरू, विभिन्न कारणहरू थुप्रै बढ्दै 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 जानेछन्। यस कारणले तपाईँको जीवनमा पनि यसले अलिकति नराम्रै प्रभाव पार्न सक्छ। अब रोजाना तपाईँले दैनिक रूपमा ओम भार्गाय नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा समग्रमा हेर्ने हो भने वृश्चिक राशिका व्यक्तित्वहरूलाई बुध तपाईँको अष्टम र एघारौँ भावको स्वामी दशौं घरमा अस्त हुँदैछन्। यसले काममा रुकावट, बाधा, अवरोध, काममा ढिलो हुने, लाभमा हानि गराउने, ढिलो गराउने, बन्न लागेका कामहरूमा अवरोधहरू ल्याउने, अनेक प्रकारका समस्याहरू, बाधाहरू, रुकावटहरू यसले ल्याउन सक्छ। जागिर पेसामा परिवर्तनको विचार गर्दाखेरि अगाडि बढ्नमा धेरै सङ्घर्ष र कुनै विकल्प उपलब्धि नभएका कारणले गर्दाखेरि बाटो खोज्नुपर्ने अवस्था र धैर्य राख्नुपर्ने, रिस आवेशमा नआइकन कामहरू गर्नुपर्ने योगहरू देखाएको छ। बुध अस्त हुँदा वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि जीवनमा तपाईँको प्रत्येक काममा ढिलो गराउन सक्छ। व्यापार, व्यवसाय, लाभ, हानि यी सबै क्षेत्रमा उठाउनु पर्ने योगहरू छन्। प्रतिस्पर्धाको पनि सामना गर्नुपर्ने योगहरू बुध अस्त हुँदा त्यति राम्रो प्रतिफल परिणामहरू नदिन सक्छ। व्यक्तिगत जीवन, आफ्नो भूमिका या स्वास्थ्यमा अहम सम्बन्धितले समस्याले तपाईँको रिसका कारणले समस्या निम्ताउने भएका कारणले तपाईँ चुप बस्नु नै राम्रो हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँलाई गर्मीसँग सम्बन्धित समस्याहरूको प्रभाव हुन सक्छ। त्यस कारणले जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ रोजाना दैनिक रूपमा ओम भौमाय नमः, श्री हनुमान चालिसा दैनिक रूपमा जप गर्दा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। अब धनु राशिको बारेमा, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र म अब धनु राशि लिएको छु। धनु राशिका व्यक्तिलाई बुध सप्तमेश र दशमेश भएर तपाईँको कुण्डलीमा भाग्यस्थानमा गएर अस्त हुँदैछन्। यो समय सिंह राशिमा तपाईँको बुध अस्त हुँदा भाग्यस्थानमा बाबासँगको समस्या, बाबालाई रोगी बिरामी समस्याको सामना गर्नुपर्ने, बुबाको स्वास्थ्यमा प्रभाव हुन सक्ने, खर्च गर्नुपर्ने, करियरको हिसाबले तपाईँलाई काममा सन्दर्भ हिसाबले तपाईँको भाग्यको साथ त्यति राम्रो देखिएको छैन। मनोचाहित परिणामहरू प्राप्त गर्न गाह्रो देखिएको छ। व्यापार व्यवसाय जीवनमा लाभ हानि, तपाईँको जीवनमा अनेक प्रकारका गुन्जाइसहरू आइरहन सक्ने योगहरू धेरै देखिएका छन्। आर्थिक हिसाबले लापरवाही बेर्नुपर्नेछ र पिताको स्वास्थ्य या बाबाको स्वास्थ्यलाई हानिकारक हुन सक्छ, मोटो पैसा खर्च गर्नुपर्ने हुन सक्छ, पैसा हानि हुन सक्छ। बुध त्यति राम्रो देखाएको छैन। आर्थिक हिसाबले पनि लापरवाहीका कारणले धन फस्ने, हानि हुने, पिताको स्वास्थ्यका लागि खर्च गर्नुपर्ने, व्यक्तिगत जीवनमा पनि तालमेलमा त्यति राम्रो प्रगति नदेखिएका कारणले प्रेम, विवाह, सन्तान, भूमि, भवन, अनलाइन, डिजिटल, इन्टरनेसनल, कला, मिडिया सबै क्षेत्रमा हानिकारको योग छ। स्वास्थ्यको कुरा गर्दा तपाईँको रोग प्रतिरोधको क्षमता कम हुन सक्छ, जसले समस्या निम्ताउन सक्छ, त्यति राम्रो छैन। अब यहाँहरूले ओम ब्रह्म बृहस्पति नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। म अब अर्को राशि लिएँ, मकर राशि। मकर राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई बुध तपाईँको षष्ठम र नवेशको मालिक भएर अष्टम भावमा गएर अस्त हुँदैछन्। यो बेला भनेको तपाईँको केही रूपबाट लाभती एवं दुर्भाग्य गुन्जाइस तपाईँको जीवनमा बनिरहन सक्छ र दुर्भाग्य पनि आउन सक्छ। जागिर पेसामा काममा गल्तीहरू हुन सक्छन्, झुटा आरोपहरू लाग्न सक्छ, विवादित विषयमा फस्न सकिन्छ, नराम्रो नतिजाहरू प्राप्ति हुन सक्छ, जसका कारणले हरेक समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यति राम्रो छैन। अब अर्को कुरामा चाहिँ समग्रमा जति पनि हुनुहुन्छ व्यावसायिक हिसाबले तपाईँको लागि यो काम कर्मले समस्या चल्न सक्ने बाधाहरू, अवरोधहरू, अनेक प्रकारका विरोधी भावहरू धेरै देखिएका छन्। अब अर्को कुरामा चाहिँ आर्थिक हिसाबले पनि खर्चको समस्या तपाईँलाई अत्यधिक हुन सक्ने, तनावमा हुन सक्ने, एकदमै खर्चको वृद्धि हुने यी विभिन्न कारणहरू धेरै देखिएका छन्। अत्यन्त समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ र व्यक्तिगत जीवनमा पनि खुसी कम हुने, बाधाहरू, अवरोधहरू अनेक प्रकारका देखिएका छन् र आँखासँग सम्बन्धित स्वास्थ्यमा अनेक प्रकारको जलन, तपाईँलाई निद्राको समस्याहरूको प्रभाव पार्न सक्छ र दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला यो बुधको अस्त हुँदाखेरि। अब कुम्भ राशिको बारेमा चर्चा गर्दैछु मैले। कुम्भ राशिका व्यक्तित्वहरूका लागि बुध पञ्चमेश र अष्टमेश भएर सप्तम घरमा गएर अस्त हुँदैछन्। यो बेला तपाईँको लागि केही आवश्यकता अबादी कुनै पनि नयाँ व्यापार व्यवसाय सुरुवात गर्नको लागि भने केही राम्रो प्रतिफल र परिणामहरू कुम्भ राशिलाई दिन सक्छ। जागिर, पेसा, व्यापार व्यवसाय, पदोन्नति र तपाईँको लागि केही वरिष्ठ अधिकारीको साथमा चिन्ताको योग र आफूले झेल्नुपर्ने योगहरू देखिएका छन्। व्यापारमा लाभ हानि दुवै उस्तै देखिएका छन्। प्रतिस्पर्धामा तपाईँको जीवनमा केही आशंका शङ्काहरू, केही आर्थिक लाभ हानि खुट्टा तान्ने प्रवृत्त व्यक्तित्वहरूले दुःख दिन सक्ने र खर्च बढाउन सक्ने र केही तपाईँलाई यी विभिन्न बचतमा कमजोरीका गुन्जाइसहरू तपाईँभित्र आउन सक्छन् र व्यक्तिगत जीवनमा भूमिकामा तपाईँको आफ्नो सम्बन्धमा दिक्कत र बाधाहरू, अवरोधहरू तपाईँको लागि जीवनमा अनेक प्रकारका परेशानीहरू तपाईँले झेल्नुपर्ने हुन्छ। अन्तमा गएर स्वास्थ्यको रोग प्रतिरोध क्षमता कम हुने, पेटसँग सम्बन्धित समस्याहरू तपाईँलाई आउन सक्ने ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला र गणेशजीको आराधना गर्नुहोला। केही राम्रो प्रतिफल लाभहरू नहोलान् भन्न सकिँदैन। राधेश्याम, हर हर महादेव। र अब अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई बुध चतुर्मेश र तपाईँको सप्तमेश भएर षष्ठौँ स्थानमा गएर अस्त हुँदैछन्। जीवनमा तपाईँको स्वास्थ्य सम्बन्धी अनेक प्रकारका दिक्कतहरू, आँखाको समस्या, निद्राको समस्या, परिवारमा समस्या, सबैमा खुसीको कमी महसुस, एकदमै छाला एलर्जीहरूसँग सम्बन्धित तपाईँको करियरमा त्यति प्रशंसा नमिल्ने, बाधा, अवरोध, चिन्ता, भय, रोग, व्यावसायिक जीवनमा पनि निर्णय लिँदाखेरि निकै ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। र अर्को कुरा चाहिँ तपाईँको केही तरिकाबाट खर्च लाग्ने, तपाईँको समस्याका कारणहरू बन्ने, व्यक्तिगत जीवनमा साथीको केही सानो आमुन्य सामान्य तपाईँको दुई बिचमा बहस हुने, लडाइँ हुने कुराहरू देखिएका छन्। अन्तमा गएर तपाईँको स्वास्थ्यमा पेटसँग सम्बन्धित एकदमै खराबपनहरू रहन सक्ने देखिन्छ, त्यति राम्रो छैन। र यसै गरी समग्रमा रोजाना दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। 2081 साल श्रावण 28 गतेबाट बुध अस्त हुँदैछन् सिंह राशिमा। यसले चाहिँ तपाईँको लागि अनेक नराम्रो प्रभावहरू 11वटा राशिलाई पार्दैछ र बुधले गर्दाखेरि अन्य राशिलाई 11वटा राशिलाई दुःख, धनहानि, बाधा, अवरोध, समस्या, सङ्कटहरूको हानि गर्न सक्छ। त्यसकारणले सोच सम्झेर काम गर्नुपर्ने हुन्छ। र यो कति दिन रहन्छ भन्दाखेरि तपाईँको लागि पूर्ण रूपमा यो 13 दिनसम्ममा तपाईँको लागि अस्त रहनेछ। सिंह राशिमा 13 दिनको लागि निकै कष्टकर हुनेछ। यसै समग्रमा तपाईँले त्यसको विधि विधान गर्न नभुल्नुहोला। राधेश्याम, हर हर महादेव। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।